भगवानलाई कसरी चिन्ने? अनेक मत छ नै संसारमा, हरेकको आफ्नो भनाइ छ, ईश्वरप्रतिको आफ्नो आस्था र विश्वास छ। जसरी राजनीतिक दलका पार्टीका नेताहरूले आफ्नो पार्टीले गरेको कामले सर्वश्रेष्ठ ठान्छन्, आफ्नो पार्टीको काम मात्र राम्रो भन्छन्, त्यस्तै गरी ईश्वरप्रति पनि यस्ता विचारहरू धेरै छन्। अब कसरी फाइन्ड आउट गर्ने, कसरी चिन्ने कि भगवान को हुनुहुन्छ र भगवानसँग मेरो नाता के छ, सम्बन्ध के छ, आखिर को हो त God? Who is God and what is my relationship with him? मेरो सम्बन्ध के हो? अहिले यहाँ भूकम्प आयो भने को याद आउँछ? त्यतिखेर छेउमै श्रीमान छ भने हे श्रीमान पनि भन्दैन, दाई छ भने हे दाई पनि भन्दैन नै। के भन्छ त्यतिखेर? हे भगवान, या अल्लाह, ओ गड, राम राम, हरे विष्णु, शिव शिव नै। के छ आफूले मान्दै आएको? हामी ईश्वरप्रति गर्छौँ। त्यसैले कबीरले के भन्नुभएको थियो भने, दुख में सिमरण सब करे, सुख में करे न कोई, अगर सुख में सिमरण करे तो दुख काहे का होय। दुःखमा मात्रै भगवानलाई सम्झिने हाम्रो बानी छ। अहिले धेरै मान्छेहरू आएनन्, किन नआएको भने अहिले पर्या छैन। आपद परेपछि अनि जम्मैजना अनि आउन सुरु गर्छ। स्वार्थी छ संसार। ईश्वरलाई चाहिँ कहीँबाट केही उपाय लाएन भने त्यो काम पूरा गरिदिने काम चाहिँ भगवानको हो भन्ने ठान्छ, नत्र भने वास्ता छैन। कता कता पूजापाठ पनि भावनाले गर्नेहरू पनि छन् भने स्वार्थले गर्नेवाला पनि छन्। हे भगवान, यो काम भन्यो भने नरिवल चढाउला नत्र खान पाउनु चाहिँ फेरि भने थियो। हे प्रभु, यो काम भन्यो भने 108 लड्डु चढाउला अरे। भगवानलाई पनि ठग्नेहरू छन् यहाँ। काम बन्यो भने नरिवल नत्र दिन्न, बन्यो खुसीले नरिवल बोकेर गयो, नरिवललाई ढ्वाङ्ग पऱ्यो पानी भुइँमा, भगवानलाई चढाउला भनेको त छैन, नरिवल त कुटु कुटु आफै खाँदै पो आइरहेछ। खोइ त भगवान। हे सिद्धि विनायक श्री गणेश, यो काम बन्यो भने हजुरलाई 108 लड्डु चढाउला। काम बनेर वास्तै छैन, बनेपछि 108 लड्डु। प्रभु प्रभु मा गर्नुहोस्, 108 छ प्रभु। एउटा लड्डु मुसालाई खुवायो, भगवानले मेरो पनि पाउला आउला भनेर कुर्नी हो भने कस्तो होला? 107 त घरमै वापस पो लिएर गयो। खोइ।